ज्यू, प्रवासी नेपाली सङ्घ भारत महाराष्ट्र राज्य समिति अन्तर्गत नवी मुम्बई नगर समितिद्वारा आयोजित भेटघाट तथा सम्मान कार्यक्रममा अध्यक्षता आसन ग्रहण गर्नुभएका अध्यक्षज्यू र यस भेटघाट तथा सम्मान कार्यक्रममा प्रमुख अतिथि आसन ग्रहण गर्नुभएका नेकपा एमालेका सुदूरपश्चिम प्रदेश कमिटी अध्यक्ष श्री कृष्ण प्रसाद जैसीज्यू।
यस कार्यक्रमका प्रमुख अतिथि नेकपा एमाले सुदूर प्रदेश कमिटी अध्यक्ष आदरणीय व्यक्तित्व कृष्ण प्रसाद जैसीज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि प्रवासी नेपाली सङ्घ भारत केन्द्रीय अध्यक्ष आदरणीय व्यक्तित्व नारायण प्रसाद हुमा।
जागिर जानुपर्ने, अर्को गर्नुपर्ने यस्तो परिस्थिति आएको भन्नुहुन्छ। त्यसलाई अझ राम्रो गरेर फ्री मजाले बिएचएम डिग्रीसम्म, एमएचएम डिग्रीसम्म पढ्न पाउने भएको भए, पिएचडी गर्न पाउने भएको भए सायद ती छोराछोरीहरूले मेरा बाबालाई दुःख छ, म नपढौँ काममा जाउँ भन्ने सोच्दै थियो होला। हो, त्यो बनाउनको निम्ति हामी कम्युनिस्ट पार्टी भएका हौँ। हामीलाई कसैलाई चाहिँ यसो यो त गजब भयो, एकपल्ट सांसद भयो, फेरि फेरि त्यसलाई सांसद बनाऊ भनेर त्यसलाई जागिर खुवाउनुको निम्ति भएका होइन। मदन भण्डारीले भन्नुहुन्थ्यो, तपाईँ हामीहरू स्वाभिमानका साथ बाँच्नको निम्ति बढ्ता पहिलो कम्युनिस्ट पार्टी भएका हौँ। सिद्धान्त एमालेको सिद्धान्त मार्क्सवाद लेनिनवाद भन्यो, त्यसलाई छकालबा किताब त्यहाँ खोपीमा राख्यो, पूजा गर्यो, त्यसका लागि हामी भएका होइनौँ। सिद्धान्तको रङ खैरो हुन्छ अरे, अनि जीवनको रङ, हाम्रो जीवनको रङ हरियो हुन्छ अरे। सिद्धान्त जीवनका लागि पछ्याउने हुनुपर्छ, सिद्धान्त हाम्रो जीवनलाई काम लाग्ने हुनुपर्छ। त्यसकारण हामीले सिद्धान्त मार्क्सवाद लेनिनवाद मान्यौँ र जनताको बहुदलीय जनवाद मान्यौँ। जनताको बहुदलीय जनवाद भनेको चीनको जस्तो होइन, रुसको जस्तो पनि होइन, भियतनामको जस्तो होइन, उत्तर कोरियाको जस्तो होइन, त्यो नेपालकै जस्तो। नेपालमा हामी धेरै जात जातिका छौँ, जनजाति छौँ, जात जाति छौँ, अनि त्यसपछि चाहिँ विभिन्न भाषाभाषी छौँ। अब त्यो भाषाभाषीका बिचमा हामी प्रतिस्पर्धा गर्न चाहन्छौँ, त्यो प्रतिस्पर्धा गरेर जित्न चाहन्छौँ, काङ्ग्रेसलाई हराउन चाहन्छौँ, जितेर सरकार बनाउन चाहन्छौँ, सरकारमा गएर राम्रा काम गर्न चाहन्छौँ। जस्तो तपाईँले मनमोहन अधिकारीलाई 51 सालमा जितेको बेलामा एमाले कम्युनिस्टहरूले बुढाबुढीलाई 75-60 वर्ष माथिलाई मारिहाल्छ भन्ने प्रचार गरेका थिए काङ्ग्रेसले। अनि हामीले हाम्रो सरकार बनाएपछि 100 रुपियाँबाट भत्ता सुरु गर्यौँ, ज्येष्ठ नागरिकलाई भत्ता दिने 100 रुपियाँ। आज कति छ? 4000 छ। दुईटा बुढी बाँचेका छन् भने 68 वर्षभन्दा माथिकालाई 4 4 8000 आउँछ। हामीलाई बिचमा नहटाएको भए, सरकारबाट नहटाएको भए हामी 5000 भन्दा माथि अहिले बनाइसक्थ्यौँ। तर 5000ले जिन्दगी भन्ने होइन। त्यसले हामीले छोराछोरीले होइन, अनि त्यसपछि अरू सासु बुहारीको हिसाबको सम्बन्धमा प्रत्येक महिनामा सासु अथवा आमा बा तपाईँलाई ल 4000 भनेर कोही भन्छौँ, कोही भन्ने गरेका छौँ? भन्दैनौँ। दुःख परेका बेला औषधि गर्ने, लुगाकपडा हालिदिने, अनि खाना खाएकै त छ त खाऊ पनि भन्ने, काहीँ न काहीँ त्यहाँ हप्काइहाल्ने, अब यस्तो छ नि हाम्रो त बानी हो। त्यस्तो नहोस्, हाम्रा आमा बालाई, हाम्रा सासु ससुरालाई सम्मानका साथ बाँच्न पाइने व्यवस्था होस् भनेर त्यो 4 4 8000 दिने। आजभोलि 8000 पाउँदाखेरि बुढाबुढीले के गर्छन्? नाति नातिनीलाई केही किनेर ल्याइदिन्छन्, तपाईँहरूलाई कहिलेकाहीँ घिउ किनेर ल्याइदिन्छन्, सागसब्जी पनि किनेर ल्याइदिन्छन्, अलिकति ब्याङ्कमा राखेको छु बा चाहिने हो भन्छन्। सरकारले त्यस्तो बनाएको सम्मानपूर्ण जिन्दगी। अरू पुँजीवादी देशहरू अमेरिका, युरोपमा पनि अहिले पनि युवाहरूलाई, बेरोजगारहरूलाई भत्ता दिन्छ। हामी बेरोजगारहरूलाई, युवाहरूलाई भत्ता दिन चाहन्छौँ, उनीहरूलाई काम दिन चाहन्छौँ। काम भएन भने उनीहरूलाई खाने खाजा भत्ता दिन पनि चाहन्छौँ। तर हाम्रो देशको ढुकुटी रित्तो छ, गरिब छ। पुँजीवादी हिसाबबाट तलको पुँजीगत खर्च, विकास निर्माणका काम गर्ने पैसा सयकडा 63 भन्दा बढी, सयकडा 65% जति कर्मचारीको तलबमा जान्छ।
सयकडा 35, अन्त त्यसको पनि आधा ऋण तिर्ने, आधा सयकडा 19-20% मात्रै हामी पुल बाटो घाटो बनाउँछौँ। कस्तो होला?
अथवा एउटा सहरबाट अर्को ठाउँमा जान्छ भनेदेखि त्यो चाहिँ migrated from one place to another, त्यो माइग्रेन्ट हुन्छ। प्रवासी नेपाली भने त्यस्तै हो, हामी माइग्रेटेड भएर आएका हौँ। अब हुनसक्छ भारतको यहाँको विधि विधान, यहाँको संविधान अनुसारका चाहिँ हाम्रा छोराछोरीहरू यहाँ जन्मन्छन्, यहाँ हुर्कन्छन्, यहाँ पढ्छन्, यिनीहरूले यहाँको आइडेन्टिटी पाउँछन्, त्यो एउटा सिस्टमको उसमा जाने कुरो हो। तर हामीहरू त्यसमा चाहिँ हामी माइग्रेन्ट भन्दैमा चाहिँ फेरि त्यो हटिहाल्ने कुरा चाहिँ त्यो होइन, बिल्कुलै होइन। त्यो हामीहरूलाई क्लियर भएदेखि त्यो हुन्छ। अर्को प्रवासी नेपाली सङ्घ भारतले अहिले हालमा चाहिँ के अभियान लिएको छ त भन्दाखेरि हामीहरूले देशको लागि चाहिँ आन्दोलन गऱ्यौँ, राजनीतिक आन्दोलन गऱ्यौँ, देशको समाज परिवर्तनको लागि आन्दोलन गऱ्यौँ, विभिन्न आन्दोलन गऱ्यौँ। अहिले दुईवटा पाटा हामीहरूको चाहिँ आन्दोलन के हो त भन्दाखेरि एउटा आर्थिक रूपान्तरणको लागि चाहिँ हामीहरूको आन्दोलन, अथवा व्यक्ति जहाँ बसे पनि कमाउनु पर्यो, आर्थिक उपार्जन गर्ने एउटा विधि अपनाउनु पर्यो, त्यो जान्नु पर्यो, सिक्नु पर्यो, स्किलसित चाहिँ जुझ्नु पर्यो, त्यो हो। अर्को भनेको चाहिँ हामीहरूको भाषा शिक्षा र साहित्यमा हामीहरूले चाहिँ ध्यान पुर्याउनुपर्छ भन्ने कुरा हो। अब भाषा शिक्षा साहित्यमा हामीहरूले, मैले जान्दछु या तपाईँहरूले आफ्ना बच्चाहरूलाई कसैलाई पनि बाँकी राख्नु भएको छैन, सबैलाई पढाउनु भएको छ, सख्त पढाउनु भएको छ। अब पढाइ भनेको चिज यस्तो हो, हामी कुनै पनि देशमा गएर भोलि बिक्न सक्छौँ, चाहे त्यो नेपालमा जाउँ चाहे भारतमै।
तपाईँ हामी यहाँ कसरी प्रस्तुत भएका छौँ, आखिर हाम्रो परिचय के हो त, अलिकति दुविधामा छ। मैले हाम्रो नेतृत्वज्यूको बिचमा यो कुरा राख्न चाहन्छु। हामी अन्यलमा छौँ, यो निष्कर्ष के हो हामी अझै पुगेका छैनौँ। यो हाम्रो कमिटीगत छलफल पनि भएको छैन। तर अस्ति भर्खर हामी जो दिल्लीमा एउटा साहित्यिक समारोहको नाममा हामीले जो एउटा विशाल कार्यक्रम गऱ्यौँ, जहाँ नेपालका पूर्व परराष्ट्र मन्त्री प्रदीप ग्यावालीज्यूको समेत सहभागिता थियो, यहाँका नेपालका पूर्व भारतका पूर्व राजदूतहरू पनि त्यहाँ सहभागी हुनुभएको थियो, कूटनीतिक नियोगका पनि थुप्रै त्यहाँ नेतागण हुनुहुन्थ्यो, साहित्यिक नेपाल मञ्चका नेपालतिरका र भारततिरका पनि साहित्यिक क्षेत्रका साथीहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो। त्यस्तो बिचमा हामीले ठुलो कार्यक्रम सम्पन्न गरेका छौँ। त्यहाँ पनि यो आवाज उठ्यो, त्यो आवाज उठेको थियो त्यहाँ कि अब के गर्ने, के छ त हाम्रो अवस्था यो भन्ने कुरा त्यहाँ थियो। अब यहाँ जो मैले यो भन्न खोजिरहेको तपाईँहरूको बिचमा के हो भने, जुन कानुनी अडचनहरू छन्, जो हामीले यहाँका आइडेन्टिफिकेसनहरू प्राप्त गरेर जो हामी अगाडि बढिरहेका छौँ, अप्ठ्याराहरू के के हुन् र समाधानका उपायहरू के के हुन् उहाँले भनेर जानुभएको छ त्यहाँ। त्यस कारणले हाम्रो समस्या यहाँ अहिले के हो भने, हामी यहाँ त आयौँ, हामीले अहिले विभिन्न डकुमेन्टहरू प्राप्त गरेका छौँ, तर हामी भारतीय बनाएर बनेका छैनौँ है साथीहरू, कुरो बुझ्नु होला। हामी आज पनि चेहराले नेपाली हौँला, भाषाले नेपाली हौँला, तर डकुमेन्ट्री आज पनि हेर्ने हो भने, यहाँ चेक गर्ने हो भने तपाईँ हामी भारतीय नै हौँ। किन यहाँको आधार कार्ड हामीले भारतीय बनेर प्राप्त गरेका छौँ, नेपाली भनेर गरेका छैनौँ। अब तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, विशुद्ध नेपाली नागरिकहरूले नेपाली बनेर आधार कार्ड बनाउने प्रावधान छ यहाँ। तपाईँहरूले भारतको आधार कार्डको वेबसाइटमा जानुभयो भने त्यहाँ अहिले पनि चेक गर्नु हो भने भारतमा बन्ने आधार कार्ड नेपाली र भुटानीको लागि विशेष व्यवस्था गरिएको छ, तर त्यो देशको नागरिक हुनुपर्छ, त्यो नागरिकको अनुसारले यहाँ अपिल गरेको हुनुपर्छ। त्यस आधारमा हामीले यहाँ आधार कार्ड पाउने व्यवस्था छ, तर हामीले त्यसो गरिरहेको अवस्था छैन। त्यस कारणले अब हाम्रो सबैभन्दा ठुलो चिन्ता भनेको हामीले त यसरी यो जीवन यहाँ जिउँदै आयौँ, कसैका सरकारी जागिर छन्, कसैको थायी संस्थानहरूमा काम छ, कसैको व्यवसाय छ, कसैको उद्योग छ, सबै छ। तर अब हामी यहाँ बसेर यो अवस्थामा हामी यहाँ बसेका प्रवासी नेपालीहरूका छोराछोरीहरूको अवस्था के हुन्छ, जसले यहाँ यहीँको अवस्थामा उनीहरूले अध्ययन गरे, यहीँको हिसाबले उनीहरूको डकुमेन्ट बनेको छ र अन्ततोगत्वा उनीहरूको भविष्य के हुन्छ, यो एउटा चिन्ताको विषय छ। यो प्रवासी नेपाली सङ्घ भारतको आगामी कार्ययोजनामा यो छलफलको विषय, यो एउटा मञ्चमा या मान्छेहरूको बिचमा मात्रै छलफल गर्ने विषय नभएर एउटा दुवै राष्ट्रको कानुनविदहरूको बिचमा छलफल भएर एज अ राज्य, त्यो राज्यले त्यो सम्बन्धित क्षेत्रमा भएका जनताहरूको समस्या के छ, तिनीहरूको चाहिँ उत्थान गर्नलाई के गर्न सकिन्छ भनेर यो राष्ट्रिय पोलिसी बनाउने कुरा हो साथीहरू। हामी एउटा मञ्चमा बोलेर यो समाधान हुने विषय होइन, तर पनि हामी यस्तो गम्भीर विषयमा छौँ। त्यस कारणले म यो अहिलेको यो परिस्थितिमा म तपाईँहरूलाई यो जानकारी गराएँ। अब यो एउटा छलफलको विषय रह्यो। अर्को विषय फेरि पनि यहाँहरूकै बिचमा आउँछ। मैले अस्ति भर्खर एउटा कुरा के सुनेको छु भने देशभित्र जो हाम्रो एउटा नागरिक एप छ, सायद हाम्रो कृष्णजीलाई नै भरपुर थाहा छ तपाईँ हामीभन्दा पनि, कतिपयले त तपाईँहरूले पनि इन्स्टल गरेर आउनुभयो होला। नागरिक एप जो नेपालमा जो एउटा राज्यको एप हो, त्यो एपमा तपाईँ हाम्रो सम्पूर्ण एज अ नागरिक जो देशको नागरिक हुन्छ त्यसको सबै विवरण त्यहाँ उपलब्ध छ। त्यो गर्ने व्यवस्था छ। तपाईँले आफ्नो मोबाइल नम्बर इन्स्टल गरेर सबै कुरो गरिसकेपछि त्यो एप त्यहाँ इन्स्टल हुन्छ, जस्तो यहाँको आधार कार्ड हो त्यस्तो। त्यो नागरिक एप र भारतको यो जुन आधार कार्ड छ, त्यो दुईटाको एउटा दुवै देशको स्तरमा यस्तो चर्चा चलिरहेको छ कि त्यसलाई दुईटाको म्याच गर्ने। यो एउटा अहिले कूटनीतिक स्तरमा चलेको नयाँ कुरो है साथीहरू, बाहिर धेरै छलफलको विषय बनेको छैन, तर यो सुन्नमा आएको छ। यहाँको आधार कार्डको एप र हाम्रो देशको नागरिक एपलाई दुईटाको समान म्याच गर्ने, जसले दुवै देशका नागरिकहरूलाई सम्बन्धित देशमा सहज वातावरण बनोस् भन्ने कुरा छ। यो हाम्रो लागि, मैले तपाईँहरूलाई अहिले भने, हाम्रो लागि गम्भीर विषय छ। त्यस्तो हो भने यहाँभित्र पनि हाम्रो नेपाली नागरिकता छ, यहाँ पनि सबै हाम्रो डकुमेन्ट्री छ। त्यो दुईटाको म्याच हुँदा भोलि त्यसले के अवस्था सिर्जना गर्छ, यो गम्भीर राष्ट्रिय चुनौतीको विषय बनेको छ साथीहरू। यो मैले यस्तो यो अवसर पर्दा यहाँ सङ्घका अध्यक्ष, देशभित्रका पनि एउटा प्रदेशको अध्यक्ष, जो कि राज्यलाई समेत, किनकि त्यहाँको प्रवासी नेपालीहरूको उल्लेख्य सङ्ख्या यहाँ भएको हुनाले त्यहाँका जनता जो यहाँ छन् उनीहरूले भोलिका दिनमा दुःख नपाउन्, त्यो देशभित्रको एउटा राष्ट्रिय पोलिसीमा पनि यो विषय उठ्नुपर्छ, पर्नुपर्छ भनेर मैले यो तपाईँहरूको बिचमा यो अवसरमा मैले यो कुरो राखेँ। यो असाध्यै चुनौतीपूर्ण छ। यदि त्यसो हो भने हामीलाई भन्न खोजिएको के हो त? राज्यले हामीलाई यहाँ अब कसरी बस्न भनेको छ त? यो बुझ्न पर्ने जरुरी छ। यसको निम्ति प्रवासी नेपाली सङ्घ भारतले फेरि पनि यो कानुनविदहरूसँग अथवा एउटा मञ्चमा एउटा नयाँ ढङ्गबाट फेरि पुनर्भाषित प्रवासी आन्दोलनलाई पुनर्भाषित र पुनर्जागरण गर्दै अगाडि बढ्न पर्ने अवस्था छ। यही कुरो मैले तपाईँहरूको बिचमा राख्दै यस्ता अप्ठ्याराहरू जो लोकल रूपमा तपाईँहरूले पाउनु होला, आज पनि हाम्रा छोराछोरीलाई यहाँ पासपोर्ट बनाउने समस्यादेखि लिएर थुप्रै समस्या जो बनिरहेको छ, अवस्था यो हो। त्यस कारणले भोलि हाम्रा छोराछोरीहरू भारतको नागरिक बन्ने कि नेपालको नागरिक बन्ने भन्ने कुरा तपाईँ हामीहरू मानस पटलमा आउन जरुरी छ। के गर्ने त्यो निर्णय गरेर अगाडि बढ्न पर्ने जरुरी छ। चुनौती आउँदैछ, त्यसका लागि मैले तपाईँहरूलाई पनि सजग बनाएँ र समग्र हाम्रो नेतृत्वलाई पनि यो जानकारी गर्दै यो विषय अलि गम्भीर रूपमा अगाडि हामीले लानेछौँ अथवा लान पर्छ भन्ने मैले गराउँदै म धेरै कुरा नराख्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
प्रवासी अखिल भारत नेपाली एकता मञ्चले जुन पूर्णता पाएन, एकताको प्रक्रियाले पूर्णता नपाइसकेपछि हामी जुन ठाउँमा उभिनु भयो, यो नगर समिति मलाई अत्यन्तै अहिले पनि एकदम याद छ। जब म एउटा नगर समितिको एकजनालाई भेट्नका लागि त्यति बेला 11 पटक गएको थिएँ र यो नगर समितिका स्वयंता साथीहरूको बिचमा म एक दुई दिन आएको थिएँ र एकताका साथ नेपालको जड पार्टी, जनताको लोकप्रिय पार्टी, त्यो पार्टीबाट विचलित हुने छैन। हामी एकताबद्ध रूपमा नेकपा एमाले र प्रवासमा अब लगभग 6 दशक 59 वर्ष हुन थाल्यो। यो प्रवासी आन्दोलनको मूल प्रवाह शक्ति सबै प्रवासी नेपालीहरूको नेता सङ्गठन यो प्रवासी नेपाली सङ्घ भारतबाट हामी विचलित हुने छैनौँ। हामी एकताको सूत्रमा एकदम युनिफाइड भएर लाग्नेछु भनेका तपाईँहरूका आवाजहरू, तपाईँहरूका स्वरहरू, तपाईँहरूको विचार, तपाईँहरूको चिन्तन आज पनि मेरो मानसपटलमा जस्ताको तस्तै ताजा छ र त्यसलाई निरन्तरता दिनुभएको छ। मैले तपाईँहरूलाई धेरै केही भनिरहनु पर्दैन, तपाईँहरूका मैले यसरी झलझल्ती चेहरा देख्दा मेरै परिवारको सदस्य जस्तै म देख्छु। चाहे मैले मेरो कार्यक्षेत्र अहिले गुजरातमा भए पनि मैले त्यतिखेर हामी लगभग महाराष्ट्र गुजरात हामीले संयुक्त राज्य समितिमा काम गरिरहँदा धेरै अप्ठ्यारो परिस्थिति सिर्जना भएको थियो। त्यो अप्ठ्यारो परिस्थितिलाई सहज बनाउनका निम्ति यहाँ वृद्धहरू, अनुभवी साथीहरू, तपाईँहरू युवा जोस जाँगर भएका साथीहरू सबैले एकमतका साथ हामीले जब देश रहेन, देशको देश बनेन र हाम्रा आन्दोलनको उपलब्धिको रक्षा भएन भने त्यो कुनै आन्दोलन अभियान र हामीले त्यो कुनै गन्तव्यमा हिँडिरहनु पर्दैन। त्यसैले हामी सबैभन्दा ठुलो हाम्रो देश हो। देशभक्ति भावनाबाट प्रेरित हुँदै जनताको बहुदलीय जनवादबाट निर्देशित हुँदै यो प्रवासी आन्दोलन एउटा प्रतिष्ठित यो पाठशालाबाट हामी अत्यन्तै खुला किताब जस्तै हामी निस्वार्थ भावले समाजको कल्याणका निम्ति, सामाजिक हितका निम्ति, हामी विज्ञान र प्रविधिको प्रयोगका निम्ति हामी जहिले पनि खटिने लागिरह्यौँ। त्यसैले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना हुँदा होस् कि राणा शासन अन्त्य हुँदा होस् कि पञ्चायती व्यवस्थाको अन्त्य हुँदा होस् कि यही पार्टी जो अहिले नेकपाको यहाँ हाम्रो प्रदेश कमिटीको अध्यक्ष हुनुहुन्छ, नेकपाको स्थापना पनि यही भूमिमा भएको थियो, नेपाली काङ्ग्रेसको स्थापना पनि यही भूमिमा भएको थियो। त्यसैले भारत प्रवासमा बस्ने मान्छे भनेका मजदुरहरू, किसानहरू, श्रमजीवीहरू मात्रै होइन, यिनीहरूका छोराछोरी अहिले उहाँले धेरै कुरा सुन्न पाउनु भएको छैन, हामीले भनेन। प्रत्येकका छोराछोरीहरू अहिले 2-3 लाख पेमेन्ट खाने गरेर यो वैदेशिक रोजगारमा हुनुहुन्छ, अनि इन्जिनियर हुनुहुन्छ, अनि पाइलटका निम्ति तयार हुनुहुन्छ। धेरै साथीहरू हाम्रो सङ्गठनले यो छिटो, यहाँ गिरिराज बेलबासे हुनुहुन्छ, हाम्रो केन्द्रीय अध्यक्ष हुनुहुन्छ, हामीले कमसेकम हाम्रा भाइ भतिजाहरू, हाम्रा छोरीहरू, हाम्रा छोराहरू कमसेकम विगतको भन्दा राम्रो हाम्रो नेपाल सरकारले पनि जब त्यो रोजगार लगाउन सक्ने हैसियत हुँदैन, त्योभन्दा पनि राम्रो प्रतिफल यहाँ दिएका छन्। म तपाईँहरूको धेरै ठाउँमा प्रशंसा गर्ने गर्छु। उहाँलाई पनि भने मैले, हामी नावामा पहिलोपटक जाँदा हामी केही न केही नयाँ सिक्ने गर्छौँ। तपाईँहरूलाई यस्तो भान हुन्छ, मैले त्यो कुनै प्रचारबाजी गरेको होइन, तपाईँ देख्न सक्नुहुन्छ, तपाईँ आफ्नो दृष्टान्तले देख्न सक्नुहुन्छ। त्यो क्षेत्रमा गयो भने त्यहाँको बोली, त्यहाँको चालचलन, रीतिरिवाज, संस्कार, कला अनि खेलकुद अनि उहाँहरूको रहनसहन सब तरिका कमसेकम तपाईँहरू सिक्न सक्नुहुन्छ है भनेर म धेरै ठाउँमा यो भन्ने गर्छु। त्यसैले तपाईँबाट पनि, तपाईँका व्यवहारबाट पनि, तपाईँका बोली, तपाईँले गर्ने काम क्रियाकलापबाट पनि मैले धेरै कुरा श्रेय लिन सकेको छु, धेरै कुरा सिक्ने अवसर।
पुरुष दाजुभाइहरूको भन्दा तपाईँहरूको यो उपस्थिति निकै राम्रो, अत्यन्तै अनुशासनका सहित तपाईँहरू जसरी उपस्थित हुनुभएको छ, यसका लागि तपाईँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष भन्नुपर्ने कुराहरू त थुप्रै थिए, जस्तो मैले अरू विषयमा नगएर यो अहिलेको राजनीतिक परिस्थिति र यो हाम्रो प्रवासी नेपाली सङ्घ भारत यो महाराष्ट्र राज्य समितिको विषयमा मात्रै थोरै म यो भूगोलको रूपमा अहिले हिँडेको कारणले गर्दा यो सङ्गठनमा कतिपय साथीहरू, कतिपय नेताहरू जस्तो मातृभूमि अभियान जिन्दाबाद भन्दै अनि प्रवासी नेपाली सङ्घका साथीहरूलाई अघि नै भन्नुभयो, एउटा ब्यानरमा हाम्रो एकदेव आलेको फोटा प्रयोग गरेर भ्रमित गर्दै अगाडि बढिरहेको स्थिति छ। यो विषयमा प्रश्न पनि उहाँहरूले धेरै ठाउँमा लिस्ट बनाउँदै हुनुहुन्छ, ल हामी त यतिजना भयौँ है भनेर कार्यकर्ता निराश बनाउने काममा उहाँहरू लाग्नुभएको छ। तपाईँहरूले यो प्रश्न रूपमा भन्नुपर्छ, जहाँ आज जुन नेता भीमराव जिन्दाबाद भनेर हिँड्दै हुनुहुन्छ, उहाँ जुन नगरमा बस्नुहुन्छ तपाईँहरूलाई राम्रोसँग थाहा छ, म त्यही नगरमा बस्छु। उहाँ त्यो नगरमा 2009देखि 2010देखि बसिराख्नु भएको छ। म 2014 र 15देखि बसिरहेको छु। मभन्दा उहाँ सिनियर हुनुहुन्छ। उहाँ प्रवासी आन्दोलनको एउटा राम्रै नेता हुनुहुन्थ्यो, ठुलै नेता हुनुहुन्थ्यो र उहाँ आफूलाई ठुलै नेता ठान्नु पनि हुन्थ्यो। तर आज त्यो नगरमा उहाँले यो जनजागरण अभियान मातृभूमि चलाउँदै गर्दा यो प्रवासी नेपाली आन्दोलन मुर्दाबाद भन्दै अनि भीमराव जिन्दाबाद भन्दै गर्दा म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। अस्ति भर्खरै हामीले त्यहाँको एउटा नगरको सम्मेलन गऱ्यौँ। हाम्रो यहीँ प्रमुख अतिथि हुनुहुन्थ्यो, विशिष्ट अतिथि हुनुहुन्थ्यो, अन्य अतिथिहरू त्यहाँ हुनुहुन्थ्यो। उहाँले त्यो नगरबाट मात्र एकजना पनि कस्तो लग्नु भन्दा हिजो हामीले सङ्गठनबाट कारवाही गरेको मान्छे, जस्तो अराजकता, जथाभावी बोल्ने, जे पाए त्यो गर्ने, त्यस्ता मान्छे एकजनालाई उहाँले लगेर जानुभयो। त्यहाँको नगर समिति अहिले पनि हामीसँग अस्ति भर्खर सम्मेलन गरौँ दीर्घापुरमा प्रवासी नेपाली सङ्घको भारतको महाराष्ट्र राज्य समितिको हकमा छ, प्रवासी नेपालीको आन्दोलनको हकमा छ। यो कुरा तपाईँहरूलाई जानकारी गराएँ। त्यस्तै अन्य ठाउँमा पनि जस्तो पश्चिम मुम्बई छ, जस्तो तपाईँको मीरा भाइन्दर नगर समितिमा दुई चारजना लग्ने कुरा त्यो फरक कुरा हो। जस्तो हामीले सबैभन्दा धेरै हामीलाई समस्या हुन्छ कि भन्ने कुरा हामीले परिकल्पना गरेका तुनामा हो, जस्तो हामीलाई घाटा हुन्छ कि भन्ने कुरा आज हामीले भन्नुपर्छ। तुनाको 5 4को चारैवटा नगर समिति यो प्रवासी नेपाली सङ्घ भारतमा छ, हामीसँग छ। यो कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, यो मैले तपाईँहरूलाई जानकारी गराएँ। र।
तपाईँहरूले अब भन्ने कुराहरू सबै उहाँहरूले भनिसक्नुभयो र म अहिले एउटा नगरको एउटा सानो एउटा अध्यक्ष मात्रै हुँ। अब मेरो प्रमुख र विशेष अतिथिहरूले र मेरो सबै यहाँका अग्रजहरू पनि बोल्नुभएको, अब महिला समितिहरूलाई अलिकति धेरैलाई दिन अब टाइम मिलेन। यसको विशेष के छ भने अब यहाँ हामीहरूको प्रमुख अतिथि विशेष अतिथिहरू पनि धेरै लामोदेखि आउनुभएको छ, नेपालबाट स्वदेशबाट आउनुभएको छ र हाम्रो अध्यक्षज्यू विशेष अतिथि हाम्रो केन्द्रीय समितिको अध्यक्ष हुनुहुन्छ होमागाईजी, उहाँ दिल्लीदेखि आउनुभएको छ र उहाँहरूको लागि हामीले विशेष कुरो के देखिएछ भने उहाँहरू धेरै दिनदेखि अब सबै राज्यहरूमा नगरहरूमा घुमिराख्नु भएको छ। उहाँहरूले हामीलाई विशेष टाइम अब यस नवी मुम्बई नगर समितिलाई दिनुभएकोमा उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। अब सबै नगरमा त उहाँहरू अब पुग्न सक्नुहुन्छ हुन्न र यस नगर समितिलाई उहाँले टाइम दिनुभएकोमा एकदमै हाम्रो नगर समिति नवी मुम्बई नगर समितिबाट र पनि मेरो पर्सनल तर्फबाट पनि उहाँहरूलाई मैले धेरै धेरै धन्यवाद दिन्छु।
समृद्धि विकास हुन्छ सयमा सय, खियालाका नटबोल्ट आफै फुस्की गए। जन बोलीलाई साथ छ ओलीलाई, जन बोलीलाई साथ छ ओलीलाई, जन बोलीलाई साथ छ ओलीलाई, आज होइन सधैँभरिलाई।